महान्यायाधिवक्ताको कार्यालयको आर्थिक वर्ष 2080-81 को प्रतिवेदन अनुसार फौजदारी कानून र कार्यविधिमा तत्काल सुधार हुन नसक्दा अनुसन्धान र अभियोजन प्रभावकारी हुन नसकेको उल्लेख छ। अपराधको नवीनतम प्रवृत्ति र प्रविधिले ल्याएको नयाँ कसुरको नियन्त्रण र निवारणका लागि अनुसन्धानकर्ता र अभियोजनकर्ताको क्षमता विकास गर्न आवश्यक रहेको सुझाव समेत प्रतिवेदनमा उल्लेख थियो। यही सन्दर्भमा समेत हाल भइरहेको डिजिटल अपराध सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनले डिजिटल अपराधका अनुसन्धान, अभियोजन तथा न्यायिक प्रक्रियालाई प्रभावकारी बनाउन अन्तर्राष्ट्रिय अनुभव आदान प्रदानका साथै सुधारको योजना तय गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। त्यसो त विद्युतीय अपराध विरुद्धको अभियानमा राज्यको उपयुक्त नीति आवश्यक छ। यसैबीच सम्मेलनको उद्घाटनमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले डिजिटल अपराध हुनै नपाउने परिस्थिति निर्माण गर्नु आवश्यक रहेको बताएका छन्।
सबभन्दा मुख्य कुरा त डिजिटल उपलब्धिको प्रयोग गरेर हामीले अपराध नियन्त्रणका काममा भन्दा अगाडि अपराध हुन नपाउने खालको परिस्थिति निर्माण गर्नु आवश्यक छ र अपराध भइहालेको खण्डमा सही त्यसको छानबिन हुन सकोस्, निष्पक्ष प्रभावकारी छानबिन हुन सकोस्, त्यसको त्यसै गरी अभियोजन प्रोसिक्युसन हुन सकोस् सही ढङ्गले र जति मात्राको दोष छ त्यति मात्राको सजाय जो अपराधी छ उसैलाई, निरपराध नफसोस्, अपराधी नहुम्कियोस्।
प्रविधिको प्रयोग गरेर गर्ने सबै खालका गैर कानूनी गतिविधि डिजिटल अपराध मानिन्छन्। सूचना प्रविधि प्रयोगको सबैभन्दा उत्तम प्रयोग र उपयोग गरेर मात्रै जोखिम न्यूनीकरण गर्न सकिने बताइन्छ। नेपालमा बढ्दो विद्युतीय थ्रेटसँगै समय सापेक्ष कानूनले सम्बोधन नगर्दा समस्या भएको प्रहरीको भनाइ छ। जनचेतनाको अभावमा डिजिटल अपराधका घटना बढ्दो क्रममा रहेको प्रहरीले बताएको छ। डिजिटल अपराध नियन्त्रणका लागि नेपाल प्रहरीले गरिरहेको प्रयासबारे प्रहरी प्रवक्ता दिनेश कुमार आचार्यले भने,
अब हामीले टोटल्ली यसलाई रिडक्सन गर्नको लागि चाहिँ अहिलेको अवस्थामा चाहिँ यो साइबर क्राइम के हो भन्ने कुराहरू मान्छेले अवेर नभएर धेरै क्राइम गरिरहेको छ। त्यस कारण चाहिँ साइबर अवेरनेसको काम क्रिएट गर्ने, सेक्युरिटी थ्रेटहरू के हुन्, अब हामीले त्यसलाई कसरी सेफ इन्टरनेट युजेसहरू कसरी गर्न सकिन्छ, नजानी नजानिकन पनि अरूले चाहिँ त्यसबाट चाहिँ ठग्ने लगायतका विभिन्न फिसिङ लगायतको ऱ्यान्समवेयरहरूको कुराहरू छन् हाम्रो विभिन्न उसमा पठाउने भनेपछि ती चिजहरूलाई कसरी यो सेफ युज गर्ने भनेर सिकाउने भन्ने कुराहरूको अवेरनेसका पार्टहरू यो दुई तिनवटा पार्टहरू हुन सक्छ। अर्को प्रिभेन्टिभ मेजरहरू हुन सक्छन् अथवा यी क्राइम कन्ट्रोल कुराहरू अथवा चाहिँ त्यस्ता चिजहरूलाई जसले गरिरहेछ त्यसलाई आइडेन्टिफिकेसन, त्यसलाई प्रोसिक्युसन अथवा चाहिँ त्यहाँ चाहिँ होल त्यो डेटा प्रोटेक्सनको कुराहरू छ त्यसलाई पनि अलिकति इफेक्टिभली गर्नुपर्छ भन्ने कुरा हो।
डिजिटल प्रविधिबाट हुने अपराधमा अनुसन्धान र अभियोजन गर्न कठिन हुँदै गएको अवस्थामा महान्यायाधिवक्ताको कार्यालयले डिजिटल अपराध नियन्त्रण सम्मेलन आयोजना गरेको हो। दैनिक जसो डिजिटल प्रविधिबाट हुने अपराध जटिल हुँदै गइरहेको अवस्थामा डिजिटल अपराधलाई पुरानै शैलीबाट अनुसन्धान गर्न सम्भव नभएको महान्यायाधिवक्ता कार्यालयको बुझाइ छ। नेपालमा प्रविधि मार्फत हुने क्रिप्टोकरेन्सी, यौनजन्य हिंसा, ठगी लगायतका कारण मानसिक तनाव निम्तने र त्यसबाट अर्को खालको अपराध जन्मने सम्भावना भएकाले अपराध नियन्त्रणका लागि समेत अन्तर्राष्ट्रिय अनुभवबारे बुझ्ने मौका सम्मेलनले उपलब्ध गराएको कार्यालयले बताएको छ। महान्यायाधिवक्ता रमेश बडालले भनेका छन्,
डिजिटल क्राइमको कारणले उत्पन्न भएको तनावले अर्को क्राइमको जन्म भइरहेको छ। हामीले ध्यान दिनुपर्ने विषय यो पनि हो, किनभने हाम्रो काम भनेको त अपराध भइसके पछाडि त्यसमा मुद्दा चलाउने मात्रै होइन, अपराधको नियन्त्रण गर्ने विषयमा पनि सजेसन दिनुपर्ने हाम्रो दायित्वभित्र पर्छ। त्यस कारणले गर्दाखेरि हामीलाई डिजिटल बेसबाट उत्पन्न हुन सक्ने क्राइम र त्यसको क्युमुलेटिभ इफेक्टबाट उत्पन्न हुन सक्ने क्राइम हुनबाट रोक्नुपर्ने हाम्रो आवश्यकता छ। यसमा पनि अरू देशको प्र्याक्टिसहरू हामीले सिक्नु आवश्यक हो।
विश्वको कुनै पनि स्थानबाट अपराध गर्न सकिने डिजिटल प्रविधि बढ्दै जाँदा नेपालमा चिन्ता र अपराध नियन्त्रण चुनौती बनेको टिप्पणी हुने गरेका छन्। कतिपय अवस्थामा नेपाल साइबर अपराधको हब बन्दै जान सक्ने सम्भाव्यतालाई समेत इन्कार गर्न नसक्ने जोखिम बढाएको छ। सम्मेलनका क्रममा समस्या र समाधानका उपाय खोज्ने महान्यायाधिवक्ता कार्यालयका सहन्यायाधिवक्ता सूर्यराज दाहालको भनाइ छ। उनी भन्छन्,
अहिले डिजिटल युगको सुरुवात भएको र सम्पूर्ण कुराहरू चाहिँ साइबरसँग सम्बन्धित भएको हुनाले यसको अपराध रोकथाम नियन्त्रणका लागि अनुसन्धानकर्ता, अभियोजनकर्ता र न्याय सम्पादन अधिकारीलाई परेका समस्याहरू के के छन् र यसको समाधानका उपायहरू के के हुन सक्छन् भन्ने विषयमा राष्ट्रिय अनुसन्धानकर्ता, अभियोजनकर्ता, न्याय सम्पादन गर्ने अधिकारी र अन्तर्राष्ट्रिय रूपमा विभिन्न निकायका सरकारी वकिल लगायत अन्य व्यक्तिहरूको उपस्थित भएर यो बारेमा छलफल गर्ने र उहाँहरूले भोग्नुभएका समस्याहरू के छन् र हाम्रो देशमा नेपालमा देखिएका समस्याहरू के छन् त्यो विषयमा चाहिँ छलफल गर्ने कार्य।
डिजिटल अपराध सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा स्वदेश तथा विदेशका सरोकारवाला पक्षका तर्फबाट कार्यपत्र प्रस्तुत हुनेछ। नेपाललाई अन्तर्राष्ट्रिय मञ्चमा न्यायिक सुधार प्रविधि अनुकूल कानूनी संरचना निर्माण, मानवाधिकार संरक्षण तथा साइबर अपराध नियन्त्रणमा प्रस्तुत गर्ने अवसर सम्मेलनमा रहेको बताइएको छ। सम्मेलनमा नेपाल, बेलायत, Netherlands, Malaysia, Saudi Arabia, Singapore, Maldives, दक्षिण कोरिया, अजरबैजान, भारत, चीन, श्रीलंका, नर्वे लगायत 13 देशका 90 भन्दा बढी सरकारी वकिल, कानून विज्ञ, न्यायाधीश तथा सम्बन्धित निकायका उच्च अधिकारी सहभागी भएका छन्। रेडियो कान्तिपुरका लागि तारा ढकाल।